ढुङ्गाको मूल्य, सफलताको कथा। एकजना सानो केटो थियो, उसलाई सबैले निरूप भन्थे। एक दिन उसको बुबाले एउटा ढुङ्गा हातमा दिए र भने, "छोरा, यो ढुङ्गा बजारमा लगेर बेच, तर ध्यान देऊ, कसैलाई बेच्नु छैन, केवल यसको मूल्य सोध।" निरूप ढुङ्गा लिएर बजार गयो। पहिलो पसलेले भन्यो, "यो ढुङ्गा रु 50को होला।" दोस्रो पसलेले भन्यो, "थोरै राम्रो छ, रु 500 दिन्छु।" त्यसपछि बुबाले भने, "अब यो ढुङ्गा मणिहरूको पसलमा लग।" त्यहाँका व्यापारीले ढुङ्गा हेरेर चकित भए। "यो त दुर्लभ पत्थर हो, म रु 5 लाख दिन्छु।" निरूप अचम्ममा पर्यो। बुबा मुस्कुराउँदै भने, "बाबु, जीवनमा पनि यही कुरा हो। तिमी जहाँ बस्छौ, जसले हेर्छ, त्यसै अनुसार तिम्रो मूल्य ठानिन्छ। तर जब तिमी सही ठाउँमा पुग्छौ, तिम्रो असली मूल्य चम्किन्छ। डायमन्ड